दर्शकवृन्द, फेरि पनि स्वागत छ हजुरहरूलाई हानायाहो टिभी नेपालमा। म हुँ उद्धव प्रसाद मिश्र उद्दे, तपाईहरुकै सुख दुःखको साथी। घरमा बसिरहनु भएको छ, टेलिभिजनहरू हेरिरहनु भएको छ, युट्युबहरू हेरिरहनु भएको छ। तपाई हामी सहकार्य गरिराखेका छौँ। बेला बेलामा तपाईहरूले मेरो भिडियोहरू हेरेर साथ दिइरहनु भएको छ। तैपनि म अझ पनि तपाईहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भनेदेखि चाहिँ नि तपाई हाम्रो दूरी अझ नजिक हुनेछ र मैले जतिखेर भिडियोहरू पस्किने गर्छु तुरुन्तै तपाईहरूमाझ आउने गर्दछ। त्यसैले सब्सक्राइब बटनमा चाहिँ नि क्लिक गरेर सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। भिडियो सुरु गर्नुभन्दा अगाडि मैले अघि छोटकरी जलेश्वरको चाहिँ केही वर्णनहरू गरेको थिएँ। त्यो जलेश्वर धार्कीदेखि जलेश्वरसम्मको यात्राको अब त्यो साँच्चै नै पौराणिक हिसाबले पनि महत्त्वपूर्ण छ, यो टुरिज्मको हिसाबले पनि त्यहाँ महत्त्वपूर्ण छ। त्यहाँका विद्वान वर्गहरू लागिरहनु भएको छ। अब त्यो के होला, अब त्यो त्यति बेला अवस्था त्यस्तो थियो, हामीले गएर झकझगायौँ, त्यो कसले गर्दा भयो त्यो हजुरहरूले बुझ्ने कुराहरू हो। त्यस्तै म एक दिन असाध्यै नराम्रोसँग फ्यामिली फ्रस्ट्रेसनमा परेको थिएँ, तनावमा। अनि मेरो बानी कस्तो छ भने, मेरो चाहिँ त्यो फ्रस्ट्रेसन भएको बेलामा चाहिँ म यस्तो यात्रा गर्ने गर्छु, कहिले म्युजिकहरू सुन्ने गर्छु र यात्रा गर्ने क्रममा म किङ कर्तव्य विमूढ यात्रा भनिन्छ नि हजुर, त्यस्तो किसिमको चाहिँ यात्राको सिलसिलामा म साँझ परिसकेको थियो। म चाहिँ नि घरबाट निस्किएँ। निस्किएपछि म सिधै यता कलङ्कीतिर पुगेँ। कलङ्कीमा पुग्दाखेरिमा अब कहाँको चाहिँ गाडी पाइन्छ त्यहाँ यात्रा गर्छु भन्ने हिसाबले निक्लेको, मेरो कुनै गन्तव्य थिएन। त्यहाँ पुगेपछि मलाई पोखरा जाने चाहिँ इच्छा लाग्यो। जम्मा खल्तीमा चाहिँ नि हजुरको पैसा थियो जम्मा 650 रुपियाँ, मसँग जम्मा पैसा त्यति मात्रै थियो। त्यति पैसाले मैले यात्रा गरेँ। कोही बेलामा मान्छेलाई, तपाईँहरू पनि यस्तो घटना छ भने सेयर गर्न सक्नुहुन्छ। मेरो कोही बेलामा म चाहिँ त्यस्तो खालको चाहिँ नि परिस्थितिमा पनि थिएँ। त्यसपछि त्यहाँ गाडी कुर्ने सिलसिलामा गाडी कुर्दै गएँ, कुर्दै गएँ, गाडी छैन। हुँदा हुँदै त्यहाँ चाहिँ तपाईँको 8 बजिसक्यो, गाडी झन् झन् अब चाहिँ ढिला हुँदै गयो, गाडी नपाउने क्रम हुँदो रहेछ। अनि 8 पछि 9 बज्यो, 9 बजे चाहिँ नि एउटा गाडी मिल्यो। त्यो गाडी चाहिँ नि जाने रहेछ उता चितवन त पूर्वतिर कता जाने गाडी रहेछ त्यो। अनि ल यसमा आउनुहोस्, मुगलिङमा झर्नुहोस्, अनि मुगलिङबाट जति पनि तपाईँलाई चाहिँ नि पोखरा जाने गाडी पाइन्छ भनेर चाहिँ नि त्यो खलासी भाइले भने। त्यसपछि अब होला, अब गाडी छैन, अब यसैमा भए पनि चढेर जान्छु भनेर त्यसै गाडीमा चढेँ। त्यो गाडीमा चढेँ अनि एउटा सिटमा गएर बसेँ। एकजना भर्खरको चाहिँ नि यङ चाहिँ नि एकजना केटा मान्छे त्यो एउटा सिटमा बस्नु भएको थियो, अर्को सिट खाली थियो, म त्यहाँ गएर बसेँ। त्यहाँ गएर बसिसकेपछि अब म त एकदम फ्रस्ट्रेसनमा यात्रा गरेको, म त अब नैराश्य छ, तैपनि अब त्यहाँ अरूलाई त आफ्नो दुःख देखाउनु कुरो त भएन। अनि चुप लाएर सिटमा बसेँ। त्यसपछि त्यहाँ अब रङबिरङका मान्छेहरू चढ्ने उतर्ने गर्न थाले, त्योहरू हेर्दै गएँ त्यहाँ मैले। त्यसपछि ती अलि पर पुगिसकेपछि ती केटा मान्छेसँग चाहिँ नि मेरो परिचय हुन थाल्यो। अनि तपाईँ कहाँसम्म पुग्ने भनेपछि अब म चाहिँ अब पोखरा जान हिँडेको भनेर भनेँ मैले। अनि उहाँ चाहिँ चितवनको हुनुहुन्छ, चितवनको बासिन्दा हुनुहुँरहेछ उहाँ। उहाँ चाहिँ चितवन जानु भनेर त्यति उहाँ पनि हिँड्नुभएको रहेछ। तर संयोगवश कस्तो पर्दो रहेछ भने उहाँ एकदमै सम्पन्न व्यक्ति हुनुहुँरहेछ।
सम्पन्न व्यक्ति हुनुहुनेछ। देश विदेशमा उहाँ चाहिँ अब एउटा एनआरएनको सदस्य पनि हुनुहुनेछ। अब उहाँ पनि आफ्नो अफिसियल एउटा अफिस चितवनमा, एउटा अफिस काठमाडौँमा। र अनि उहाँ चाहिँ अब त्यो आफ्नो अफिसको सिलसिलाले होला सायद उहाँ चाहिँ नि त्यसरी या गाडीमा चाहिँ नि आफ्नै गाडी आफ्नै कारहरू सबै त्यो सम्पन्न भएको मान्छे हुनुहुन्छ, तैपनि गाडीमा उहाँलाई पनि त्यस्तो पर्छ, मलाई मात्रै होइन, उहाँ पनि गाडीको यात्रामा हुनुहुँदैछ। अनि यात्राको क्रममा भेट भइसकेपछि हाम्रो भलाकुसारीहरू हुँदै गयो। गइसकेपछि तपाईँ के गर्नुहुन्छ भनेर उहाँले मलाई सोध्नुभयो। मैले चाहिँ अब यसो सानोतिना चाहिँ फिल्महरू खेल्ने गर्छु, बनाउने पनि काम गर्छु भनेर मैले उहाँलाई भनेँ। भनिसकेपछि ओहो, मलाई पनि एउटा फिल्म बनाउने इच्छा छ, 1.5-2 करोड रुपियाँ म खर्च गर्छु, मैले फिल्म बनाउनु पर्यो, ल यो मेरो कार्ड छ, यो कार्ड राख्नुहोस् भनेर उहाँले मलाई उहाँको भिजिटिङ कार्ड दिनुभयो। त्यो कार्ड मैले राखेँ। तर मेरो मनमा चाहिँ अब यस्तो बाटोमा भेटेको यस्तो मान्छेले मलाई एक्कासी अब कहाँ अब 1.5-2 करोड गरेर अब यो एउटा मलाई एउटा उसले एउटा उ गर्ने बाटो, सान्त्वना गर्ने बाटो गर्ने भनिठाने मैले। हुँदा हुँदै हुँदा हुँदै अब मुगलिन आयो, म मुगलिनमा झरेँ, उहाँ उता जानुभयो, उहाँको कार्ड मेरो खल्तीमै थियो। अब काठमाडौँ गएको बेलामा उहाँको अफिसमा कार्ड लिएर गएर एक दिन भेट्छु भन्ने मनमा थियो। त्यसपछि मैले पत्याइनँ, म आफ्नो फ्रस्ट्रेसनमा हिँडेँ मान्छे, म पोखरा पुगेँ। पोखरामा चाहिँ दुःख सुख मेरो अब त्यहाँको वृत्तान्त धेरै छन्, त्यो मैले चाहिँ अहिले अब त्यो वृत्तान्तहरू म चाहिँ अब बताउनु म अहिले चाहन्न, कोही बेला म यस्तै उसमा फेरि बताउँला हजुरहरूलाई। त्यसपछि उहाँसँग चाहिँ नि अब भेट्छु भेट्छु भन्दा भन्दै त्यो भिजिटिङ कार्ड पनि कता पऱ्यो, त्यो भिजिटिङ कार्डमा लोकेसन थियो, त्यो लोकेसन चाहिँ नि मैले सम्झिरहेको थिएँ। अनि ठ्याक्क चाहिँ नयाँ बानेश्वर रहेछ उहाँको अफिस, नयाँ बानेश्वर पुगेको बेलामा मैले त्यो उहाँको अफिसमा गएँ। उहाँको अफिसमा जाँदाखेरि बाई the way उहाँलाई त्यहाँ भेट हुन सकेन। उहाँको भिजिटिङ कार्डहरू त्यहाँ अर्को पनि रहेछ, मैले लिएँ। उहाँको रिसेप्सनमा बस्ने कर्मचारीले उहाँ त चितवन हुनुहुन्छ भनेर भन्नुभयो र मैले भिजिटिङ कार्डबाट फेरि उहाँलाई फोन गरेँ, सर म चाहिँ यसरी चाहिँ यसरी यसरी बाटोमा बसमा भेटेको, म मुगलिन ओर्लेँ, तपाईँ चितवन जानुभयो, म पोखरा जानु भनेर हिँडेको भनेर भनेको थिएँ मैले। ए ल म पख्नुहोस्, म आउँछु, आएपछि अनि फेरि भेटौँला भन्नुभयो। उहाँले फोन राख्नुभयो। त्यसपछि अनि उहाँ कहाँ फेरि त्यसै गरी म एक दिन चाहिँ नि अफिसमा गएँ, जाँदाखेरि उहाँसँग भेट भयो। भेट भइसकेपछि उहाँलाई मैले सम्पूर्ण कुराहरू राखेँ। राखिसकेपछि अनि ल एउटा चाहिँ नि सानो कथा छ, टेलिफिल्म चाहिँ बनाउँ त, ठुलो फिल्मको त अहिले नगरौँ, सानो चाहिँ एउटा टेलिफिल्मबाट हामी सुरु गरौँ भनेर मैले चाहिँ एउटा सानो कथाको चाहिँ उहाँलाई भूमिकाहरू प्रस्तुत गरेँ। त्यसपछि उहाँ त्यसमा एग्री हुनुभयो र हामीले एउटा ड्युटी प्रसाद भन्ने तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युबमा सर्च गरेर ड्युटी प्रसाद भनेर, त्यो मैले निर्देशन गरेको चाहिँ फिल्म हो। त्यो एउटा ड्युटी प्रसाद भन्ने चाहिँ फिल्म हामीले चाहिँ यो सुरुवात गऱ्यौँ। र ड्युटी प्रसाद सुरुवात गर्ने क्रममा चाहिँ हामीले लोकेसन चाहिँ कहाँ चुन्यौँ त भने यता यो फर्पिङमा। फर्पिङमा नि कसरी गऱ्यौँ भने एकजना मेरो असाध्यै चाहिँ अब अहिले त मसँग केही समय हो भेटघाट भएको छैन, एकजना चाहिँ हरि रम्तेल भन्ने हुनुहुन्छ यता यो सिन्धुलीको। उहाँ मित्रले चाहिँ उहाँको चाहिँ बहिनीको चाहिँ घर रहेछ त्यहाँ फर्पिङमा, र उहाँको चाहिँ बहिनी ज्वाइँ चाहिँ त्यहाँको चाहिँ टिचर हुनुहुँदैछ किरण नेपाली, उहाँ कलाकार हुनुहुन्छ, उहाँले पनि अभिनय गर्नुभएको छ ड्युटी प्रसादमा। र किरण नेपालीको घरमा चाहिँ नि उहाँ आफैले स्वयं मोटरसाइकलमा राखेर मलाई पुर्याएर त्यहाँको लोकेसन उहरू सबै चाहिँ मैले त्यहाँको बनाएर कथाहरू इन्भाइरोमेन्टको सबै कुराहरू बनाएर अनि मैले ड्युटी प्रसाद भन्ने फिल्म चाहिँ नि त्यहाँ फर्पिङमा चाहिँ सुरुवात गरेँ। अब त्यो फिल्म चाहिँ नि लगभग 3 दिन कि 4 दिनमा चाहिँ नि मैले सुटिङको दौरानमा त्यहाँ सिद्ध्याएको छु। र उहाँ चाहिँ यस्तो व्यक्ति जुन मैले त्यो भने उहाँको आफ्नै कार, आफ्नै अफिसहरू, आफ्नै सबै सम्पन्न एनआरएनको सदस्य हुनुहुन्छ। उहाँको नाम हो बद्री सिलवाल।
बद्री सिलवालजीले चाहिँ यति राम्रो चाहिँ उ गर्नुभयो, त्यहाँ सबै साथीभाइहरूलाई चाहिँ सामञ्जस्य व्यवहारहरू गर्नुभयो, उहाँले सबैले चाहिँ उहाँलाई मन पराउनु भयो र ड्युटी प्रसादमा उहाँले एउटा मेजर रोल उहाँले चाहिँ गर्नुभएको छ। तर उहाँको समय बावजुद पुरै चाहिँ उहाँले गर्न पाउनु भएन, उहाँ असाध्यै व्यस्त। र मलाई त्यो घटनाले मलाई अहिले पनि चाहिँ उ गरिरहन्छ। उस्तै व्यक्तित्व हो भने उहाँसँग चाहिँ त्यो धेरै ठुलो धनराशि खर्च गराइदिएर हुन्छ कि गरेर हुन्छ कि अब चल्थ्यो चल्दैन थियो त्यो आफ्नो ठाउँमा थियो। त्यसरी फिल्म चाहिँ नि कसैले चाहिँ बनाउँथ्यो होला। मलाई चाहिँ त्यो कुनै लोभ लालचा कुनै उ थिएन। र ड्युटी प्रसाद भन्ने चाहिँ उसमा उहाँको जस कथा राम्रो छ, क्वालिटी जे जस्तो भए पनि तपाईँले हेर्नुहोस्, कथा राम्रो छ, सबैले राम्रो नै भन्नुभएको छ। तपाईँले त्यसमा सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ। ड्युटी प्रसाद भन्ने फिल्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो किसिमको चाहिँ अन्धभय हिँड्दा हिँड्दै कहिलेकाहीँ यस्ता मित्रहरू त मेरो प्रशस्त कति छन् कति छन्, यस्ता ठुल्ठुला धर्मगुरुहरू भेट भएको छ, संसदज्यूहरू भेट हुनुभएको छ। इभन एकजना नाम त नल्याउँ, कसैको गर्नु हुँदैन, एकजना चाहिँ मन्त्रीज्यू 5-5 घन्टासम्म पनि म जस्तो साधारण व्यक्तिको उसमा चाहिँ मेरो व्यक्तित्व उहाँलाई राम्रो लागेर उहाँले चाहिँ आएर म कहाँ चाहिँ 5-5 घन्टासम्म भलाकुसारी गरेर जानुभएको छ। भनेदेखि यस्तो चाहिँ व्यक्तित्व मैले म आफूलाई राम्रो भन्न खोजेको होइन, तर कहिलेकाहीँ यसरी हिँडडुल गर्दै जाँदा यसरी जाँदा चाहिँ समयले त्यस्तो खालको चाहिँ पनि ल्याउँदो रहेछ भन्ने एउटा सेयर मैले हजुरहरू समक्ष गरेको हुँ। मेरो जीवन यस्तै अहिले पनि दुखीको दुखी नै छु, तपाईँहरूलाई चाहिँ थाहा नै छ, अवगतै छ होला कतिपय मित्रहरूलाई म चाहिँ असाध्यै दुखी व्यक्ति हुँ। फेरि के मानिमा दुखी, कसरी दुखी भन्नुहुन्छ होला। अब कुनै कुनै बेला यसरी सेयर गर्दै जाँदाखेरिमा कोही बेलामा चाहिँ तपाईँहरूलाई म भन्न पनि सक्छु होला, तर धेरै कुराहरू चाहिँ नि अब कहिलेकाहीँ मान्छेलाई चाहिँ धेरै जसो मलाई मात्रै त होइन होला, कतिपय मान्छेहरू पनि फ्यामिली फ्रस्ट्रेसनहरू होला, फ्यामिली फ्रस्ट्रेसनको चाहिँ मारमा परेका मान्छेहरूलाई चाहिँ अलिकता केही न केही कुराहरूले चाहिँ छोएको हुन्छ, त्यसले गर्दाखेरि पनि मान्छेलाई दुखी बनाएको हुन्छ। तर म दुखी नहौँ भनेर धेरै प्रयास गर्छु, तर के गर्ने कहिलेकाहीँ अब दुःख त्यो सम्झना आउँछ र तपाईँहरूसँग यसरी सेयर गर्दा हल्का हुन्छ भनेर मैले यो सेयर गरेको हुँ। बद्री सिलवालजीको चाहिँ त्यस्तो सम्पन्न मान्छे, तर उहाँ फेरि उहाँलाई पनि समयले फेरि कस्तो, अब हामीलाई मात्रै होइन, उहाँलाई पनि कहिलेकाहीँ अब यस्तो चाहिँ उहाँ आफ्नो दुःख उहाँले चाहिँ कसैलाई उहाँको घर परिवारलाई पनि बताउनुहुन्न, कसैलाई पनि बताउनुहुन्न, उहाँ दुःख भने जसलाई पनि पर्छ। त्यो मलाई दुई चारवटा दुःख उहाँले पनि सेयर गर्नुहुन्थ्यो। उहाँ चाहिँ देश विदेशमा चाहिँ यो एनआरएनको अब उहाँको कामहरू थुप्रै रहेछ। अब एनआरएनको सदस्य भएपछि उहाँको कामहरू के के हुन् त्यस्तो किसिमका उसमा। अब अहिले त यो कोरोनाको पिरियडमा अहिले नेपालमै हुनुहुन्छ उहाँ, बाहिर मेरो चाहिँ धेरै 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 नोक्सानीहरू भयो, धेरै 8-10 करोडकै नोक्सानी पऱ्यो मिश्रजी यो कोरोनाले गर्दाखेरिमा। मेरो कुन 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 देशमा के के थियो, मेरो यस्तो बिजनेस थियो, यस्तो थियो, उस्तो थियो भन्नुहुन्छ। र उहाँ अहिले चाहिँ नेपालमै हुनुहुन्छ। कहिलेकाहीँ मसँग टेलिफोन फोनमा भलाकुसारी हुन्छ भने त्यस्ता व्यक्तित्व पनि मैले एकपल्ट चाहिँ त्यसरी यात्रा गर्दाखेरिमा किङ कर्तव्य विमूढ यात्रा, यसो यात्रा कुनै टुङ्गै थिएन, म जता पनि जान सक्थेँ। त्यस्तो भड्केको बेलामा पनि मैले उहाँलाई पनि म यसरी चाहिँ भड्केको छु भने त्यसरी यात्रामा चाहिँ मैले बताइनँ। पछि चाहिँ मैले उहाँलाई भेट भइसकेपछि उहाँको अफिसमा आएपछि मैले बताएँ। बताइसकेपछि अनि उहाँको र मेरो त्यो फिल्म खेलेपछि अनि बाक्लो चिनजान भयो, बाक्लो भइ भयो। त्यसपछि अनि उहाँले चाहिँ नि उहाँकै अफिसमा यसो चाहिँ आउने जाने गर्दा गर्दै मैले यसो उहाँलाई पनि सघाउन थालेँ। सघाइसकेपछि अब यो लकडाउनको पिरियडहरू सुरु भयो। लकडाउन पिरियड सुरु भएपछि अब उहाँ पनि अब आफ्नो दुई दुई ठाउँमा बिजनेस भएको मान्छे अहिले चितवनतिर जानुभयो, चितवनमा हुनुहुन्छ, कहिले काठमाडौँ आउनुहुन्छ भने यस्ता किसिमका चाहिँ व्यक्तिहरू मैले चाहिँ भेटेको छु। यस्ता दौरानमा मैले धेरै धर्मगुरुहरूसँग भेटेको छु, मैले चाहिँ खेलाडीहरूसँग भेटेको छु, मैले भने नि सांसद मन्त्रीज्यूहरूसँग भेटेको छु, विभिन्न किसिमका चाहिँ जेनरल म्यानेजर यानि कि जिएमहरूसँग चाहिँ मैले भेटेको छु, भने सामान्य लेभलकाहरूसँग पनि भेटेको छु। यस्ता किसिमका घटनाहरू धेरै छन्। बिस्तारै बिस्तारै म सेयर गर्दै जानेछु। अहिलेलाई तपाईँहरूले म फेरि पनि भन्छु, मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि तपाईँ हाम्रो दूरी अझ नजिक हुन्छ, किनभने मैले पसेको भिडियोहरू तपाईँहरूमाझ तुरुन्तै आउने गर्छ।
र प्लिज सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै राख्दै फेरि अर्को भिडियो, नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्कार।